नेपालको गौरवशाली सहर पोखरा आउँदाखेरि र गएको एक वर्षभित्रमा 3वटा कार्यक्रम मैले यही हलमा आएर सहभागी भइसकेँ म, र अधिकांश कार्यक्रममा तपाईहरू जस्तै युवाहरूले यो हल भरिएको थियो। र यो हलमा हरेकचोटि आउँदाखेरि मलाई लाग्ने के हो भने यो सिङ्गो वीरेन्द्र सभागृहले यो देशको चित्रण गर्छ र यहाँ जसले कार्यक्रमको आयोजना गर्छन् तिनले यो देशको भविष्यको चित्रण गर्छन्। त्यो भनेको के हो भने यो हल धेरै वर्ष अगाडि बनेको हल, धेरै वर्ष भयो, यहाँका कुर्सीहरू भाँचिएका छन् र तपाईहरूलाई थाहा छ कि छैन, यहाँ तपाईहरूमध्ये धेरैजना भाँचिएको कुर्सीको ठाउँमा लिएर आएर राखिएको प्लास्टिकको कुर्सीमा बस्नु भएको छ। तपाईहरू यहाँबाट शौचालय जानुभयो भने त्यो शौचालय दुर्गन्धित छ। तपाईले बाहिर गएर यो हललाई हेर्नुभयो भने त्यो हल धेरै थोत्रो देखिन थालिसक्यो र यो मञ्च नसिँगारिएको भएदेखि यो हल, यो मञ्चको हालत पनि त्यस्तै छ। तर यहाँ जुन युवाहरू छन्, यहाँ जुन व्यवसायीहरू छन्, यहाँ जुन नेपालीहरू छन्, तिनीहरूले चाहिँ यो हललाई, यो मञ्चलाई यसरी सुन्दर बनाउन सक्छन्। र यहाँको विडम्बना के हो भने हामी यहाँबाट बाहिर निस्क्यौँ, अघि तपाईँहरू गीत गाउँदाखेरि ऊर्जाका साथ चिच्याउँदै हुनुहुन्थ्यो, कराउँदै हुनुहुन्थ्यो, मिल्ने अलिकति ठाउँ भइदिए भए नाच्नुहुन्थ्यो होला, सँगै गाउँदै हुनुहुन्थ्यो। तर वास्तविकता के हो भने यो हलबाट निस्केर जब तपाईँ मूल बाटोमा हिँड्नुहुन्छ त्यसपछि तपाईँले मास्क लगाउनुपर्छ, त्यहाँ तपाईँ हाँस्न सक्नुहुन्न। यो हलबाट जब तपाईँ शौचालय जानुहुन्छ त्यहाँ तपाईँले एकछिन नाक थुन्नुपर्छ। त्यो शौचालयमा जुन दुर्गन्ध आउँछ त्यो दुर्गन्धसँग हामी अभ्यस्त भइसक्यौँ। यहाँबाट बाहिर गएपछि बाटोमा जुन किसिमको फोहोर छ, जुन किसिमको सास हामी फेर्छौँ, जुन किसिमको अव्यवस्था छ, त्यसमा पनि हामी अभ्यस्त भइसक्यौँ। र यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने तपाईँहरू जस्ता युवाहरू अथवा हामी जस्ता नेपालीहरू यस्तै बन्द हलभित्र मात्रै खुसी हुन सक्छौँ, बाहिर होइन। यहाँ यत्रो युवाहरू हुनुहुन्छ, म अलिकति यो सङ्गीत जीवन सङ्गीत हो, त्यसमा लय हुन्छ, तर त्यो लय हामीले सिङ्गो देशभरि त्यो लयमा रमाउन सक्यौँ भने मात्रै त्यो सङ्गीतको स्वाद हामी सदा लिन सक्छौँ। तर हामीले त्यो गर्न सकिराखेको छैनौँ। र तपाईँहरूलाई म युवाहरूको केही एक दुईवटा कुराहरू भन्न चाहन्छु। जस्तो यो देशमा तपाईँहरूलाई कतिपयलाई थाहा होला, 40 वर्ष मुनिको जनसङ्ख्या झन्डै 65% छ। यो देशमा 21.5 वर्ष मुनिको जनसङ्ख्या 50% छ। तर यो देशमा एक क्लासमा 13-14 लाख विद्यार्थी भर्ना हुँदाखेरि एसएलसी दिने बेलामा जम्मा 5 लाखले मात्रै एसएलसी दिन्छन्। त्यसले हामीलाई छुन छोडिसक्यो। यो देशमा सरकारी विद्यालयबाट 70% भन्दा बढी विद्यार्थीहरू एसएलसी दिएका विद्यार्थीहरू फेल हुन्छन्। त्यसले पनि हामीलाई छुन छोडिसक्यो। यदि अलिकति सुसंस्कृत राजनीति भएको देश हो भने त्यति 70% विद्यार्थी स्कुल लेभल लिभिङ एक्जामिनेसनमै फेल हुँदाखेरि त्यसको शिक्षा मन्त्रीले राजीनामा दिन्थ्यो होला, सम्भवतः सरकारै ढल्थ्यो होला, तर हामीलाई छुँदैन। र ती किशोर किशोरीहरू हुन् र त्यसबाट कसैले थु भइहाल्यो र कलेजमा गयो र पढ्यो, ग्रेजुएसन गर्यो भने पनि तपाईहरूले कहिले सोच्नु भएको छ कि तपाईहरू बीए पास गरेर बाहिर निस्केर जागिर खान जाँदाखेरि तपाईहरूको स्टार्टिङ स्यालेरी कति हुन्छ? 20,000 25,000 पाउनुभयो भने तपाईहरू मक्ख पर्नुहुन्छ अथवा हामी मक्ख पर्छौँ। म र सूर्यराजजी अस्ति हिजो एयरपोर्टबाट आउँदाखेरि चिया खान बस्यौँ। एकजना बहिनीले हामीलाई के खाने भनेर सोध्न आइन्। सिलसिला बस हाँस्दै हाँस्दै मैले उनीसँग कुरा गरेँ, तपाईँ यहाँ कति घन्टा काम गर्नुहुन्छ भन्दा 8 घन्टा काम गर्छु भनेर। तपाईँलाई भन्न मिल्छ तपाईँले कति कमाउनुहुन्छ भन्दा 4-5 हजार भन्ने। र ती बहिनी मलाई पूर्ण विश्वास छ उनी कमसेकम एसएलसी पास गरेकी छिन् र उनी कलेज जान्छन्। र हामी हलभित्र हामीले जुन खुसी व्यक्त गर्यौं, यो हलबाट बाहिर गएपछि जीवनको वास्तविकताले जब हामीलाई गाँच्छ अनि त्यति बेला हामी खुसी महसुस गर्दैनौँ। त्यति बेला हामीलाई दुःखले गाँजेको हुन्छ, किनभने हाम्रो तलब, हाम्रो जीवनयापन गर्ने जुन आम्दानी हुन्छ त्यो 4-5 हजारबाट सुरु हुन्छ। मेरो घर बनाउने क्रममा आएको कामदारलाई मैले 4 वर्ष अगाडि सोद्धाखेरि उसले 350 रुपियाँ दिनभरि काम गरेको कमाउँथ्यो र 4 वर्षपछि सोद्धाखेरि उसको दिनभरिको कमाई 450 रुपियाँ पुगेको थियो। 450 रुपियाँको दिनको कमाईले, त्यो पनि बिरामी भयो भने काम गर्न सक्दैन उसले, उसले के गर्छ होला तपाईँ हामी इमेजिन गर्न सक्छौँ। तपाईँ हामी त धेरै सौभाग्यशाली छौँ। सौभाग्यशाली नभएको भए आज यो हलमा हुँदै हुन्थेनौँ, यो हेर्नै आउन सक्थेनौँ। तर धेरै सौभाग्यशाली छौँ र हामी यहाँ आयौँ। र हामी यहाँ आउँदाखेरि एउटा राम्रो काम के भएको छ भने तपाईँहरूले टिकट किनेर आउनुभयो, यो टिकटबाट उठेको रकम पनि महेश भण्डारीजीहरूले परोपकारसँगै जोड्नु भएको छ र पोखरा उद्योग वाणिज्य महासङ्घले सञ्चालन गरिरहेको बाल श्रम न्यूनीकरण अभियानको लागि जान्छ। हो, हामीले च्यारिटी गरेर हामी राम्रो काम गर्न सक्छौँ, हामीले काहीँ न काहीँ सहयोग गर्न सक्छौँ, तर अब तपाईँहरू जस्ता युवाहरूले च्यारिटी गरेर राम्रो काम गरेर खुसी लिने आफ्नो ठाउँमा छ, तर प्रश्न देश बनाउने कि नबनाउने भन्ने हो। देश बनाउने कि नबनाउने भनेर तपाईँहरूले अब नसोच्ने हो भने विश्वास गर्नुहोस्, आज तपाईँहरू ग्रेजुएट भएर निस्किँदाखेरि तपाईँहरूले 10,000 तलब पाउनुभयो भने आजको 10 वर्षपछि पनि त्यो तलब बढेर 15,000 मात्रै हुन्छ र 15,000 तलब खाने युवाहरूको जीवनशैली अहिले जे छ त्यही नै हुन्छ र यो देश बाहिर हिँड्दाखेरिको बाटो तपाईँहरूले जस्तो देख्नु भएको छ त्यस्तै रहन्छ। त्यस कारणले गर्दाखेरि म पनि असाध्यै परोपकारमा विश्वास गर्ने मान्छे, परोपकार भनेको पैसा दिनु मात्रै होइन भनेर भन्ने मान्छे, किनभने परोपकार भनेको मानवीयताको भावनालाई प्रवर्धन गर्ने एउटा बाटो हो। तपाईँले जब तराईको मुसहर बस्ती अथवा कर्णालीका जनताले खान नपाएको स्थिति अथवा उनीहरूको जीवनस्तर जति जटिल छ त्यसको लागि म र म जस्ता परिवारका सदस्यहरूले गरेको भ्रष्टाचार जिम्मेवार छ भन्ने महसुस गर्नुहुन्छ, अनि मात्रै त्यो तपाईँ जस्ता मान्छेहरू जहाँसुकै गएर काम गर्दाखेरि पनि तपाईँहरूले जिम्मेवारी बोध गरेर काम गर्नुहुन्छ। त्यसकारणले मैले परोपकारलाई जहिले पनि पैसा दिनेसँग मात्रै जोडेर हेरेको छैन। यो मानवीयताको भावना प्रवर्धन गर्ने माध्यम हो, यसले इमान बढाउने बाटो हो, यसले सदाचार बढाउँछ। त्यसकारणले गर्दाखेरि उहाँहरूले जे गर्नुभयो अथवा तपाईँहरूले जे गर्नुहुन्छ त्यो ठिक छ। र त्यसबाट बाहिर निस्किन किन आवश्यक पर्यो भन्दाखेरि हामीले पनि धेरै स्कुलहरू बनायौँ, हामी सबै पेसा व्यवसाय गर्ने मान्छेहरूले आफ्नो ठाउँमा राम्रो गरिरहेछौँ, तर भइदियो चाहिँ के भने हाम्रो जिन्दगी यो स्टेज जस्तो भयो, हाम्रो देश चाहिँ वीरेन्द्र सभागृह जस्तो भयो। बस्नु नहुने मेच, हेर्न नहुने साइनबोर्ड, पानी चुहिने छानो, गनाउने शौचालय। अब हाम्रो जिम्मेवारी साँच्चीकै वहन गर्ने हो भने अब हामीले स्टेज मात्रै बनाएर भएन, अब हामीले सिङ्गो हल नै बनाउनु पर्यो, सिङ्गो सहर नै बनाउनु पर्यो, सिङ्गो देश नै बनाउनु पर्यो। अन्य कतिपय देशमा तपाईँहरूमध्ये कतिपय घुम्नु भएको होला, नागरिकसँग कुरा गर्नुभयो भने उसले देशको गर्व गर्छ, म ब्रिटिस हुँ भन्नमा गर्व गर्छ, म साउथ कोरियन हुँ भन्नमा गर्व गर्छ, म अमेरिकन हुँ भन्नमा गर्व गर्छ। हामी चाहिँ म रविन्द्र मिश्र हुँ भन्नेमा गर्व गर्नुपर्ने, म सूर्यराज आचार्य हुँ भन्नेमा गर्व गर्नुपर्ने, संजोगजी यति राम्रो प्रस्तुति गर्दै हुनुहुन्थ्यो म संजोगजी हुँ भन्नमा गर्व गर्नुपर्ने, म महेश भण्डारी हुँ भन्नमा गर्व गर्नुपर्ने। यो कुनै खुसीको विषय होइन, किनभने व्यक्तिले गरेको गर्व देशसँग जोडिएन भने तपाईँ र हामीले धेरै वर्षसम्म आफ्ना भाइ बहिनी छोराछोरीलाई विदेशै पठाइराख्छौँ, विदेशै निर्यात गरिराख्छौँ। हाम्रा छोराछोरीलाई, हाम्रा भाइ बहिनीलाई हामीले विदेश निर्यात गरेको हो। र त्यो स्थितिबाट जोगिने हो भने अब हामीले के सोच्नु पर्यो भने हामी पेसा व्यवसायमा सीमित भएर, हामी परोपकारमा सीमित भएर, हामीले राजनीतिलाई गाली गरेर बसेर मात्र यो समाधान छैन। र त्यही छैन भन्ने महसुस गरेर हामीले विभिन्न गरिराखेका पेसाहरू त्यागेर हामी गर्छौँ, अब गर्नै पर्यो र गर्न सकिन्छ भन्ने विश्वास बोकेर हामीले राजनीतिक यात्रा सुरु गरेका हौँ। त्यसकारणले तपाईँहरूले हो राजनीतिलाई घृणा गर्नुभयो होला। किन घृणा गर्नुभयो भने हामीले गएको 50-60 वर्षको दौरानमा नेपाललाई आर्थिक समृद्धिको दिशामा लान सकेनौँ, प्रगतिको दिशामा लान सकेनौँ। तपाईँहरू जस्ता युवाले हरेक साँझ बसेर इन्टरनेटमा खोज्नु पर्यो म विदेश कसरी जान सक्छु भनेर। यो पोखरा जस्तो सहर जुन संसारमै सबभन्दा समृद्ध सहर मध्येको हुन सक्थ्यो, त्यति सम्भावना बोकेको सहर, यो सहरमा पनि तपाईँ बाहिर गएर हेर्नुभयो भने यो हलको स्थिति जस्तो छ, यो सहरको स्थिति पनि झन्डै झन्डै त्यस्तै छ। व्यक्ति व्यक्तिले व्यवसाय राम्रो गरेका होलान्, तर समग्र पोखराको स्थिति बिग्रिँदै गएको हामी सबैले महसुस गरेकै छौँ। त्यसकारणले यहाँ मैले भन्न खोजेको र जोड्न खोजेको के हो भने तपाईँहरू जस्ता युवाहरू यहाँ टन्न हलभरि हुनुहुन्छ, एकचोटि घर गएर सोच्नु पर्यो कि मैले बीए पास गरेपछि, एमए पास गरेपछि अब मैले खाने जागिर र मैले पाउने तलब मैले अहिले जति पाइराखेको छु 5 वर्षपछि त्यसको दोब्बर हुने कि नहुने, 5 वर्षपछि मैले मन लागेको बेलामा रेस्टुरेन्टमा गएर अलिकति रमाइलो गर्न पाउने कि नपाउने, म 5 वर्षपछि हलभित्र मात्रै बसेर छाती खोलेर हाँस्न सक्ने कि बाटोमा हिँड्दा पनि मास्क नलाई हिँड्न सक्ने, अब सोच्ने कि नसोच्ने भन्ने प्रश्न हो। र मलाई के लाग्छ भने तपाईँहरू जस्ता युवाहरूले अब सोचिदिनु पर्यो र तपाईँहरू साँच्चीकै सफा राजनीतिको लागि तयार हुनु पर्यो। किनभने राजनीति मूल नीति हो। राजनीति सुध्रिएन भने तपाईँको हरेक परिवारले का सदस्यले, हामी सबैले दुःखै मात्रै पाउँछौँ। तपाईँले कहिले सोच्नु भएको छ तपाईँको बुढा बाबुआमालाई अस्पतालमा लाँदाखेरि राम्रो उपचार नपाउँदाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ? भोलि तपाईँको परिवार भएपछि तपाईँको श्रीमतीले बच्चा पाउने बेलामा हस्पिटलमा जाँदा तपाईँ किन चिन्तित हुनुपर्छ? तपाईँको छोराछोरी बिरामी हुँदा तपाईँ किन चिन्तित हुनुपर्छ? जब हामी आफ्नै परिवारलाई मात्रै पर्छ त्यति बेला अनि हामी सोध्छौँ यो खत्तम भयो, यो राजनीतिज्ञहरूले बर्बाद गरे भनेर सोध्छौँ। यसलाई हामी मसान वैराग्य भनेर भन्छौँ। मसान वैराग्य भनेको के हो भने तपाईँ कोही व्यक्ति देहान्त हुँदा अन्तिम संस्कारको लागि नदी छेउमा जानुहुन्छ अथवा काहीँ अन्य ठाउँमा जानुहुन्छ, त्यति बेला लाग्छ जिन्दगी त के रहेछ र, अलिकति सदाचारी हुँ, अलिकति राम्रो हौँ भन्ने लाग्छ। तर त्यहाँबाट निस्किएपछि फेरि हामी ती सबै कुरा बिर्सिन्छौँ। तर तपाईँहरू जस्ता युवाहरूलाई आज मेरो आग्रह के हो भने त्यो मसान वैराग्यको जस्तो भावना मात्रै, क्षणिक भावना मात्रै तपाईँहरूमा नआओस्। तपाईँहरू हरेकजनाले घरमा राति गएर सोच्नु पर्यो, अब यो देश बनाएनौँ भने मेरा बुढा बाबुआमाले अस्पतालमा दुःख पाउँछन्, मेरा छोराछोरीले स्कुलमा दुःख पाउँछन्, हामीले पनि दुःख पाउँछौँ र कहिले पनि हामी समृद्ध हुन सक्दैनौँ, शान गर्न सक्दैनौँ भनेर सोच्नु पर्यो। तपाईँहरू कतिजना कलेजमा पढिराख्नु होला भएको होला र कतिजना यहाँ कलेज सञ्चालक पनि हुनुहुन्छ होला, तर सोच्नुपर्ने कुरा के हो भने यो देशका कलेजहरू, स्कुलहरू संसारका नराम्रा कलेज र स्कुलहरूमा पर्छन्। हामी हाम्रा विश्वविद्यालयहरू, हाम्रो देशमा जवाहरलाल नेहरू विश्वविद्यालयको निकै नाम लिइन्छ जेएनयुको, तर त्यो जेएनयु समेत संसारका 1000 राम्रो विश्वविद्यालयमा पर्दैन। भनेपछि नेपालका हाम्रा विश्वविद्यालयहरू कहाँ पर्छन् होला? हो, हाम्रा प्राध्यापकहरू कतिपय इमान्दार छन्, कतिपय मेहनती छन्, कतिपय विश्व स्तरका छन्। हाम्रा विद्यार्थीहरू आफ्नै मेहनतले कतिपय ज्यादै प्रगति गरेका छन्, तर हामीलाई त समष्टिगत प्रगति नै चाहियो। 70% विद्यार्थी एसएलसीमा फेल हुने स्कुल हामीलाई चाहिएको होइन।
र यो गर्ने कारण मैले यो साङ्गीतिक माहौलबाट तपाईहरुलाई अलिकति अन्त लगेँ, मलाई क्षमा गर्नुहोला, तर हामीले सुन्नै पर्ने र गर्नै पर्ने कुरा हो। र अन्तिम मेरो आग्रह के हो भने तपाईहरुले सोच्दिनुहोस् र तपाईहरू चेतनशील नभइकन, तपाईहरूले विचार नपुर्याइकन हामी जस्ता केही गर्छौँ भनेर साँच्चीकै इमान बोकेर आएका मान्छेहरू हामी सफल हुन सक्दैनौँ। किनभने मेरो एकजना साथीले फेसबुकमा लेख्नुभयो, नेपाली मतदाताहरूको बानी के छ भने रेस्टुरेन्टमा गएर मेनु हेऱ्यो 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 अनि लास्टमा मोमो मगायो भने जस्तै यसरी सबै पार्टी हेऱ्यो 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 अनि मेरो बाजे बराजुले, मेरो बुवाले, मेरो कसले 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 कसलाई भोट खसालेको थियो भने त्यसैलाई भोट खसाल्यो। अब त्यसै गर्नुभयो भने भन्नुपर्ने हुन्छ यो देशका राजनीतिज्ञहरू खराब होइनन्, मतदान गर्ने जनता खराब हुन् भन्नुपर्ने हुन्छ। त्यसकारणले हामी यो देशलाई 10 देखि 20 वर्षको अवधिमा अथवा हाम्रै जीवनकालमा बनाएरै छोड्छौँ, किनभने यो देश संसारमा बिरलै प्राप्त हुने स्रोत साधन सम्पन्न देश हो। हामीभन्दा गए गुज्रेका स्थितिमा भएका देशहरू 10 देखि 20 वर्षको अवधिमा प्रगतिको पथमा राम्रैसँग उन्मुख भएका छन् भने हामी उन्मुख हुन नसक्ने कुरै छैन। तर तपाईहरूको साथ चाहिन्छ र तपाईहरूले हामीलाई साथ दिनै पर्छ, नत्र भएदेखि तपाईहरूले पनि दुःख पाउनुहुन्छ, हामी पनि बुढेसकालमा दुःख पाउँछौँ। अहिले त हामी युवा नै छौँ। म योभन्दा बढी भन्न चाहन्न। तपाईहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँ बसेर महेशजीहरूले, बिग एफएमले जे गरिराखेको छ त्यो सदा जारी रहोस्। यसै गरी राम्रो काममा धेरै स्पोन्सरहरूले स्पोन्सर गरिरहन् र यो सहरको गौरव साँच्चीकै तपाईहरूको पुस्ताले बढाओस्, यो सहरको सौन्दर्य तपाईहरूको पुस्ताले बढाओस्, यहाँ बिग्रेका कुराहरू तपाईहरूको पुस्ताले बनाओस्। मेरो यही शुभकामना छ। धेरै धेरै धन्यवाद।